शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्ववेदा शान्ति परमगुण शान्ति सर्वगुण शान्ति रेव शान्ति सामा शान्ति रे येतो येतो समीहसे ततो अभयन्न कुरु कुरु प्रजाभ्यो पशुभ्य। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडो यव मङ्गलं त्रायमं पुनरीकाक्ष मङ्गलायो तनो हरे। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं लग्नबलं तदेव लक्ष्मीकान्ते पतिं सत्परामि। ल अब त्यो नरिवललाई हो त्यसमा राखेर। ओम नारायण ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि गुरु शुक्र शनि राहु केतव नवग्रह शान्ति परा भवन्तु।
टेक्निकल विवरण चाहिँ प्रस्तुत गर्न अनुमति चाहन्छु। र यो पुलको चाहिँ हामीले प्रोजेक्टको नाम चाहिँ माछापुच्छ्रे गाउँपालिका केन्द्र जोड्ने सार्दिखोला घाचोक मोटरेबल पुल भनेर चाहिँ हाम्रो यो टेन्डर भएको थियो। र यसको चाहिँ अब काम चाहिँ प्राविधिक सपोर्टहरू चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालय र पुल हेर्नलाई चाहिँ एउटा एलआरबिपी भन्ने संस्था छ स्विसको चाहिँ, उनको कोअर्डिनेसनमा चाहिँ हामीले काम गर्छौँ। र यसको चाहिँ साउन 25मा चाहिँ 78 साउन 25मा सम्झौता भएको थियो भने अब 80 साउन 24मा चाहिँ यो सम्पन्न गर्ने चाहिँ समय रहेको छ। र यसको इस्टिमेटेड कस्ट चाहिँ 14,05,22,733 रुपियाँ 47 पैसा चाहिँ भ्याट र यो पिएस सहित यसको इस्टिमेटेड थियो भने निर्माण व्यवसायीबाट चाहिँ 10,43,57,604 रुपियाँ 77 पैसामा चाहिँ उहाँले बिड गर्नुभएको छ। र निर्माण व्यवसायी हिमदुङ एन्ड ठोकर राम जानकी जेबी काठमाडौँको छ। र यसको स्पान यो पुलको चाहिँ 70 मिटर स्पान रहेको छ। पहिला चाहिँ मैले डिजाइनरसँग चाहिँ हामी कन्सल्ट गर्दाखेरि 60 मिटरको स्पानमा यो पहिला डिजाइन भएको थियो भने पछि यहाँको सेतीको चाहिँ स्कौरिङ डेप्थहरू बढी हुने, फ्लड बढी आउने भएको भएर चाहिँ साइड कन्डिसनले चाहिँ यो स्करिङले गर्दाखेरि चाहिँ यसको विथ चाहिँ 10 मिटर थपेर रिडिजाइन गरेर 70 मिटरमा चाहिँ यो डिजाइन भएको थियो। र यसको विथ 10.5 मिटर चाहिँ विथ राखेको छ, 1.5 फुटपाथ सहितको। र यो चाहिँ स्टिल टाइपको ब्रिज हुन्छ, दुईवटा हाम्रो फाउन्डेसन चाहिँ कङ्क्रिटको हुन्छ भने माथि चाहिँ स्टिलको चाहिँ आर्च टाइपको सर्कुलर टाइपको चाहिँ आर्च टाइपको चाहिँ स्टिलले चाहिँ कनेक्सन गरेको हुन्छ। र त्यसबाहेक यसमा अरू अतिरिक्त कामहरूमा चाहिँ जस्तो गेबिनहरू चाहिँ रिभर प्रोटेक्सनको कामहरू हुन्छ र प्लम कङ्क्रिटहरूको आइटम हुन्छ। र यसको फाइनेन्सियल प्रोग्रेस हालसम्म चाहिँ 20% चाहिँ फाइनेन्सियल प्रोग्रेस जुन चाहिँ पेशकी रूपमा चाहिँ हामीले निर्माण व्यवसायलाई उपलब्ध गराएका थियौँ हाम्रो सम्झौता अनुसार। र यसको चाहिँ भौतिक प्रगति अहिलेसम्मको हालसम्मको गर्दा 10% चाहिँ छ। र यो आर्थिक वर्षमा चाहिँ अब निर्माण व्यवसायी हामीले चाहिँ निर्माण व्यवसायीलाई चाहिँ के सल्लाह गरेका छौँ भन्दा पारिपट्टिको फाउन्डेसन सुरु गरेर दुईवटा प्यारलली काम गरेर चाहिँ यो आर्थिक वर्षमा चाहिँ यो दुईवटा फाउन्डेसन कम्प्लिट गरेर नेक्स्ट इयर चाहिँ स्टिल स्ट्रक्चरको चाहिँ कनेक्सन काम गरेर तोकिएको समयभित्र सम्पन्न गराउँछौँ भन्ने चाहिँ आशा गरेका छौँ। र निर्माण व्यवसायीलाई पुनः स्मरण पनि गराउन चाहेँ। र यो स्थानमा चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँहरू पनि त्यत्तिकै, स्थानीयहरू पनि त्यत्तिकै जागरुक हुन जरुरी छ। केही समस्या पऱ्यो भने हामीलाई तुरुन्तै खबर गर्नुहोला। र दायित्व चाहिँ प्राविधिक पूर्वाधार विकास कार्यालयको दायित्व जति छ त्यति यहाँ स्थानीयहरूको नै छ भन्ने र यो क्वालिटीमा हामी कुनै पनि कम्प्रोमाइज गर्ने छैनौँ र समयमा काम सम्पन्न गराउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्ना भनाइ म यहीँ राख्दै सम्पूर्ण महानुभावहरूलाई चाहिँ यहाँको स्थानीयहरूलाई आजको यस कार्यक्रमको आयोजना गरी चाहिँ यो मौका सबैलाई उपलब्ध गराइदिनु भएकोमा हार्दिक हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ राखेँ। हस् त, धन्यवाद, नमस्ते।
जसरी हामीले यसलाई प्रयोगमा ल्याउनेछौँ त्यति बेला अझ बेसी खुसी हुने खालको एउटा वातावरण बन्नेछ र त्यो ढङ्गको त्यो महत्त्व राख्ने खालको पुल यो बन्नेछ भन्ने एउटा अपेक्षा र विश्वास पनि मैले यो सन्दर्भमा लिन चाहन्छु। अघि नै डी साहबले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ, किनभने यो सार्दिखोला जो माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 2 धेरै हिसाबले महत्त्वपूर्ण चाहिँ एउटा वडा रहेको छ। त्यसै गरी फेरि यता तपाईँ घाचोक भयो, स्वयं चाहिँ अब अहिलेको चाहिँ वडा नम्बर 1 माछापुच्छ्रे भयो र सिँगै चाहिँ तपाईँ गाउँपालिकाको केन्द्र जो लाचोकमा रहेको छ। यी सबैलाई यो पुलले असाध्यै चाहिँ महत्त्व राख्ने भएको कुरा सबैले हामीले बुझेकै थियौँ। यसर्थ यो पुललाई यहाँसम्म ल्याउने सन्दर्भमा धेरै नै अवरोधहरू, धेरै नै कठिनाइहरू पनि हामीले सामना गर्न पर्यो। म प्रतिनिधि भइसकेपछि पहिलो वर्ष नै यो पुललाई पार्न हामी सफल भएका थियौँ योजनाको हिसाबले। फेरि म पहिल्यैदेखि जनयुद्ध कालमा पनि यहाँ घुमेको, देखेको, भोगेको सबै कुरा थाहा पाएको हुनुको नाताले पनि यो पुलको असाध्यै महत्त्व छ भन्ने खालको एउटा अनुभूति मलाई पहिल्यै पनि हुन्थ्यो। र जनप्रतिनिधि भइसकेपछि यहाँ पुल पार्नका निम्ति अथवा योजना पार्नका निम्ति हामी सफल पनि भयौँ र पहिलो वर्ष 75 लाख डिपिआरको निम्ति भनेर पैसा विनियोजन भयो। दोस्रो वर्ष चाहिँ 1 करोड पैसा छुट्टियो। तेस्रो वर्ष चाहिँ तपाईँ जम्मा 50 लाख पैसा पर्यो। तेस्रो वर्षसम्म आइपुग्दाखेरि गण्डकी प्रदेशको सरकारले के नीति बनायो भने तपाईँ चाहिँ टोटल चाहिँ लागतको 20% स्रोत सुनिश्चित नभइकन कुनै पनि बहुवर्षीय योजनाहरू अगाडि नबढाउने भन्ने एउटा नीति बनायो। त्यो नीति अनुरूप तपाईँ 50 लाखले 20% कभर हुँदो रहेनछ। 20% चाहिँ कभर नहुने भइसकेपछि तपाईँ यो पुल योजना त पऱ्यो, रातो किताबमा पनि 2-3 वर्ष देखियो, तर कार्यान्वयनमा जाने खालको स्थिति बनेन। नबनिसकेपछि स्वयं यहाँका जनप्रतिनिधि मित्रहरू, यहाँका राजनीतिक नेता साथीहरू र म आफै पनि धेरै मेहनत गर्न पर्ने भयो। र कतिसम्म भने यो पुल बनेन भने त्यहाँका जनताले के भन्छन्, जनप्रतिनिधि भएको पहिल्यै वर्ष अथवा गण्डकी प्रदेशको सरकार बनेको पहिल्यै वर्ष योजनामा परेको पुल तपाईँ 3 वर्षसम्म पनि कार्यान्वयनमा नजानेर अनि तपाईँ 20% स्रोत सुनिश्चित नभएको हुँदा भनेर चाहिँ तपाईँ काम भएन भने त्यहाँका जनताले, त्यहाँका जनप्रतिनिधिले हामीले चुनावको बेला जनताको बिचमा बोलेका गरेका प्रतिबद्धताहरूको सन्दर्भमा के होला भन्ने हिसाबले धेरै नै सङ्घर्ष गर्नुपर्ने परिस्थिति सिर्जना भयो र धेरै मेहनत पछाडि हामी सबैको प्रयास र प्रयत्नद्वारा 20% स्रोत सुनिश्चित गर्ने खालको स्थिति बन्यो। तपाईँले अघि नै सुनिहाल्नुभयो यसको टोटल लागत कति छ भन्ने कुरा र त्यो टोटल लागतको चाहिँ हिसाबले यो आर्थिक वर्ष तपाईँ 20% स्रोत सुनिश्चित गरिसकेपछि मात्रै बल्ल एउटा प्रक्रियामा अगाडि बढेको कुरा पनि हामी सबैले बुझेका छौँ। मैले यो सन्दर्भमा पनि थोरै राख्न चाहेँ। सँगसँगै तपाईँ हामी सबैले के बुझेका छौँ भने यी पुलहरू बन्ने सन्दर्भमा म तपाईँलाई यहाँ फेरि स्मरण गराउँ, पहिल्यै वर्ष परेका 3टा पुल माछापुच्छ्रे गाउँपालिकाको सन्दर्भमा तपाईँ एउटा अब यो रिवान खहरे भन्ने ठाउँमा पुल बन्यो, त्यो सम्पन्न पनि भइसकेको छ। त्यसै गरेर तपाईँ भेडाबारी, अब तपाईँ डाँडा गाउँ र चाहिँ भेडाबारी चाहिँ जोड्ने त्यो पुल पनि सम्पन्न भइसकेको छ र यो पुल पनि अब जे होस् तपाईँ शिलान्यास भएको छ। म प्रतिनिधि भएको तपाईँ पहिलो जो वर्षमा नै यी 3टा चाहिँ पुलहरू परे र 3टा पुलमध्ये 2टा सम्पन्न नै भइसके भने अब यसको शिलान्यास भएको कुरा पनि यहाँ विदितै छ। र माछापुच्छ्रे गाउँपालिकाको समग्र विकासको निम्ति तपाईँ अझै 2टा पुल बन्न आवश्यक छ। त्यो भनेको एउटा धिप्राङ खोलामा पुल बन्न जरुरी छ र त्यो अर्को चाहिँ पुल भनेको मर्दी चाहिँ खोलामा पुल बन्न आवश्यक छ। यसरी धिप्राङ खोला र मर्दी चाहिँ खोलामा पनि दुईटा चाहिँ मोटर पुल भयो भने तपाईँ चक्रपथका हिसाबले, रिङ रोडका हिसाबले माछापुच्छ्रे गाउँपालिकालाई धेरै नै सुविधा पुग्ने खालको स्थिति हामीले देखेका छौँ, त्यो अनुभूति पनि भएको छ। र धिप्राङ खोलाको पुलको पनि डिपिआर सम्पन्न भइसकेको छ र तपाईँ यता चाहिँ मर्दी खोलाको पुलको पनि डिपिआर सम्पन्न भइसकेकै छ, गत वर्ष नै चाहिँ डिपिआर सम्पन्न भएको हो।
र ती दुईटा पुललाई पनि यो आर्थिक वर्षमा तपाईँ बहुवर्षीय चाहिँ ठेक्कामा लानुपर्छ भन्ने हिसाबले चाहिँ होमवर्क भइराखेको छ र यो आर्थिक वर्षमा ती दुईटा पुल पनि बहुवर्षीय चाहिँ योजनामा अगाडि बढ्छन्, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसो हुन सक्दाखेरि तपाईँ समग्र माछापुच्छ्रे गाउँपालिकाको हिसाबले धेरै नै हिसाबले चाहिँ महत्त्व रहने राख्ने खालको स्थिति बन्छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। र जसरी अहिले अब भौतिक अब पूर्वाधारका कामहरू जसरी चाहिँ द्रुत गतिमा अगाडि बढिराखेका छन्, यसरी कामहरू अगाडि बढ्नुमा यो सङ्घीयताकै चाहिँ तपाईँ महत्त्वपूर्ण चाहिँ एउटा तपाईँ उपलब्धि हो। यो सङ्घीयता हामीले ल्याउन नसकेको भए, पुरानै राज्य व्यवस्था भइराखेको भए यी सम्भव थिएन, किनभने यी ठाउँमा पुलको आवश्यकता त हिजैदेखि थियो है। तर चाहिँ तपाईँ ती आवश्यकताहरूलाई सम्बोधन गर्न सक्ने खालको एउटा स्थिति अथवा वातावरण बनिराखेको थिएन। यसर्थ सङ्घीयताका कारणले नै हामीले यी उपलब्धिहरू प्राप्त गरेका छौँ भन्ने खालको एउटा अनुभूति हामी सबै जनप्रतिनिधिलाई पनि हुन जरुरी छ, राजनीतिक पार्टीका नेता साथीहरूलाई पनि हुन जरुरी छ र आम जनतालाई पनि यसो हुन जरुरी छ। त्यसो भएर यो सङ्घीयतालाई हामी जति मजबुत बनाउन सक्छौँ, सङ्घीयतालाई जति बलियो बनाउन सक्छौँ, त्यति नै जनताका आवश्यकताहरू, जनताका कामहरू बन्ने र तपाईँ हाम्रा गाउँहरू, हाम्रा ठाउँहरू, हाम्रा भेगहरू समृद्ध बन्दै जाने कुरा पनि त्यत्तिकै साँचो छ। यहीँनिर सचेत हुनुपर्ने कुरा के छ भने सङ्घीयतालाई कमजोर बनाउनका निम्ति धेरै प्रकारका चाहिँ हरकतहरू जारी छन्, हामीले देखेका छौँ। किनभने एउटा यस्तो प्रवृत्ति छ जसलाई यो सङ्घीयता पचेको छैन र विभिन्न बहानामा, विभिन्न नाममा सङ्घीयतालाई खारेजीको दिशातिर लिएर जानका निम्ति विभिन्न प्रकारका चाहिँ अब कामहरू भइराखेको कुरा विदितै छ। यहाँसम्म आइपुग्दाखेरि तपाईँ हामी बडो गम्भीरतापूर्वक सचेत बन्न पर्ने स्थिति के पनि छ भने अब यो हामीले प्राप्त गरेको जो राज्य प्रणाली छ, यो राज्य प्रणालीलाई जोगाउन सकेनौँ भने हामीले जे सपना देखेका छौँ, हामीले जनतालाई जे ढङ्गले चाहिँ भनौँ न विश्वास दिलाएका छौँ, ती सपनाहरू र ती चाहिँ विश्वासहरू तपाईँ कल्पनामा मात्रै सीमित हुने खालको स्थिति पनि हुनसक्छ। यसर्थ यति बेला तपाईँ हामी सबै नागरिक स्तरबाट पनि, राजनीतिक तहबाट पनि यो प्रणालीलाई बचाउनका निम्ति अथक मेहनत गर्न पर्ने, हाम्रा ध्यानहरू त्यता केन्द्रित गर्न पर्ने परिस्थिति छ। यो प्रतिगमन भनेको कुरा सधैँ एउटै रूपमा हुँदो रहन्छ। हिजो एउटा रूपमा थियो प्रतिगमन, तपाईँ हामीले बुझ्छौँ। हामी सबै राजनीतिक पार्टीको प्रयत्नद्वारा त हिजोको चाहिँ तपाईँ काठमाडौँ केन्द्रित प्रतिगमनलाई पराजित गऱ्यौँ। फेरि अहिले चाहिँ प्रतिगमनको रूप फेरिएको छ। त्यो नयाँ नयाँ रूप, नयाँ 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 चाहिँ रङ्गमा अब यो प्रतिगमन आउँदै रहेछ अथवा उन्नति र प्रगति देख्न नसक्ने, यो मुलुकलाई सम्पन्न बनाउन नचाहने त्यस्तो प्रवृत्तिप्रति हामी सबै सचेत हुने, सचेत मात्रै भएर पनि हुँदो रहन्छ, त्यसलाई चिन्न पनि जरुरी रहेछ, त्यसलाई बुझ्न पनि जरुरी रहेछ। त्यसो भएर मैले यो सन्दर्भमा के भन्न चाहन्छु भने साँच्चै अब जे चाहिँ नि अब राजनीतिक प्रणालीको अभ्यास हामीले गरेका छौँ, यो राजनीतिक प्रणालीलाई हामीले हर हालतमा सफल बनाउन पर्ने, बलियो बनाउनु पर्ने अवस्था एकातिर छ र यही प्रणालीलाई समृद्ध बनाउँदै हामी समाजवादमा जाने भनेका छौँ। समाजवाद भनेको सिप अनुसारको काम, काम नपाएर विदेशतिर भौतारिनु पर्ने खालको स्थितिको अन्त्य हुन्छ। त्यति बेलासम्म पुग्दाखेरि सिप अनुसारको काम, काम अनुसारको तपाईँ चाहिँ दाम, यही हो समाजवाद भनेको। त्यसर्थ सबै मान्छेलाई सिपयुक्त बनाउन जरुरी छ र सिप अनुसारको काम मुलुकभित्रै तपाईँ दिन पर्ने अब अथवा पाउन पर्ने खालको एउटा वातावरण बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो र यो मान्यतालाई सार्थक तुल्याउनका निम्ति हामी फेरि मिल्न जरुरी छ। एक्लै एक्लै केही पनि हुने स्थिति छैन, किनभने प्रणाली बलियो भइसकेपछि अनि हामी बिचका प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। प्रणाली बलियो नभइन्जेलसम्म मिलेर नै प्रणालीलाई चाहिँ तपाईँ बलियो बनाउने, हामीले चाहिँ जो आर्थिक समृद्धिको कुरा गरेका छौँ, आर्थिक समृद्धिलाई बलियो बनाउने अथवा त्यसका जगहरू, त्यसका आधारहरू खडा गर्ने हिसाबले हामी जानुपर्ने हुँदो रहेछ। र माछापुच्छ्रे गाउँपालिकाका हिसाबले भन्दै गर्दाखेरि पुलको स्थिति त यस्तो रह्यो र सँगसँगै फेरि अब बाटाको कुरा पनि छ। एउटा असाध्यै महत्त्वपूर्ण बाटो भनेको अब तपाईँ यो लामाचौर चाहिँ अब यो भुर्जुङ खोला भन्छ बाटोको चाहिँ हिसाबले नामको सार्दिखोला, यो एउटा हजुर तातो पानी, यो एउटा महत्त्वपूर्ण रणनीतिक महत्त्व बोकेको बाटो हो। यद्यपि यो बाटोको चाहिँ सन्दर्भमा केन्द्रबाट नै यसको पहल प्रयत्न भइराखेकै छ।
र हामीले पनि आफ्नो ठाउँमा यसको चाहिँ विभिन्न ढङ्गले के गर्न सकिन्छ ध्यान केन्द्रित गरिराखेकै छौँ। र अर्को महत्त्वपूर्ण चाहिँ बाटो भनेको तपाईँ अब यो चोर खोल्सा हुँदै होइन तपाईँ चाहिँ पावरासम्म पुग्ने अर्को एउटा महत्त्वपूर्ण चाहिँ एउटा बाटो हो, हामी सबैले बुझेकै छौँ। र अर्को तपाईँ मेलबट हुँदै अब यता चाहिँ खोरामुख हुँदै माथिसम्म पुग्ने अब अर्को बाटो छ, त्यो पनि असाध्यै एउटा रणनीतिक महत्त्व बोकेको चाहिँ बाटो हो। र अर्को चाहिँ तपाईँ मेलबट धिताल धम्पुस हुँदै चाहिँ अब जाने अर्को बाटो छ। यी रणनीतिक महत्त्व बोकेका बाटाहरूलाई कसरी तपाईँ स्तर उन्नति गर्न सकिन्छ, कसरी कालोपत्रे गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले हाम्रो ठाउँबाट प्रयासहरू जारी राखेका छौँ।
पानीको पुलहरू भनेको एउटा यो सेती नदीमा एउटा पुल, अर्को भेडाबारी स्थित मोर्ती खोलामा अर्को पुल, भेडाबारीमै अर्को इदी खोलामा अर्को, तिनवटा पुल यी सडकका चाहिँ पूर्वाधार अन्तर्गतको एउटा मेरुदण्डको रूपमा रहेको पुलहरू संरचना हो। र तीमध्ये इदी खोलामा माननीय मन्त्रीज्यूले नै शिलान्यास गर्नुभयो र सम्पन्न भएको अवस्था छ। र यो पुल आज शिलान्यास भएको छ, खुसीको कुरा छ। र अर्को मोर्दी पुलमा हामीले प्रदेश सरकारबाट नै त्यो डिपिआर बनेर सम्भवतः यो वर्ष नै, गत वर्ष नै हामीले त्यो डिपिआर सम्पन्न गरेका थियौँ। हामीलाई आशा थियो, विश्वास थियो यो वर्ष नै चालु आर्थिक वर्षमा नै त्यो आवश्यक बजेट एलोकेट भएर त्यो पनि यसरी नै शिलान्यास गर्न पाइन्छ भन्ने हाम्रो उहाँ र मेरो चाहिँ संवाद त्यो भइरहेको थियो। दुर्भाग्य चाहिँ आज यो वर्ष हुन सकेन, उहाँले प्रतिबद्ध गर्नुभएको छ आगामी अथवा यो वर्ष नै त्यो जुन टेन्डर प्रक्रिया सम्पन्न गरेर अर्को आर्थिक वर्षमा हामी त्यो शिलान्यास गर्ने चरणमा छौँ।